नमस्ते, हामी चाहिँ आज के हो यो डाङडुङे फिल्म सिटीतिर जाँदैछौँ। हामी अहिले खैढुङ्गा छौँ। हामी चाहिँ यो दोलखाकै सुटिङको लागि हिँडिराखेका छौँ। लगभग हामी 7 दिनको, के अरे 5देखि 7 दिनको सुटमा छौँ। फिल्म सिटी जाँदैछौँ।
चौडी चौडी।
क्यामेरा बोकेन होइन?
यो धेरै हुन्छ भनेर बाँधेको रहेछ।
होइन, सबैलाई लगाइदिएको, सबैलाई लगाइदिएको रहेछ। भन्यो भने सकिन्छ।
यहाँबाट चाहिँ के छ भने लगभग डोलवाली श्रृङ्खलाका सबै हिमाल देखिन्छ। अन्नपूर्ण उताको गणेश हिमालको श्रृङ्खलाहरू
लगभग हामी फिल्म सिटीतिर आइसक्यौँ।
प्लानिङ चाहिँ उता माथि डाँडामा गर्नुपर्छ।
अच्छा, अच्छा।
थाहा छ नि यहाँ त थाहा छ नि।
लोकेसनमा छैन नि।
होइन?
हेर्नुपर्छ,
यिनीहरूले ड्रेस लगाउन्जेल हामी गर्छौँ। अब यहाँनिर त्यो सानो
यहाँबाट चाहिँ गाडी, इभी गाडी नगएको अवस्था होइन। अनि हामी चाहिँ हेर्दैछौँ है।
वाकिङमा।
झोला बोक्ने हिँड्ने।
झोला बोक्ने, लोडो टेक्ने, हिँड्ने।
हिँड्ने।
बास।
त्यस्तो छ।
अब यो बर्खामा बिगारिहाल्ने बाटो, तर गएको रहेछ त बोलेरो।
जान्छ।
यसलाई त्यो अलिक छुने किन अब।
फिल्म सिटी भनेको हाम्रो यो रह्यो होइन त सर?
पनि यस्तै थुम्का थुम्का।
यस्तै हो।
थुम्का थुम्का टाइपको।
यसमा पनि त्यो सैलुङको जत्तिकै धेरै छ नि त ठाउँ त।
छ।
हामी माथि नै जाने हो डाँडामै।
डाँडैमा जाँदा राम्रो अथवा चौरबाट कता हेरौँ, यस्तो यस्तो डाँडाबाट हेरौँ, यस्तो डाँडाबाट हेरौँ, त्यस्तो यस्तो थुम्का थुम्का छ यो होइन।
हो।
घामतिरै जाउँ न।
ऊ त्यो घाममा जाउँ न बेसी।
घाम त त्यो अहिलेसम्म घाम पानी घाम पानी भइरहेको छ हो।
यता चाहिँ खुल्या छ होला सर बरु। होइन, यता यता यताको चाहिँ
हुन्छ, यहाँबाट उक्ल्यौँ न।
हिमाल हेरौँ एकलट।
बस त यहाँसम्म आउँछ नि ठिक। बोलेरो त डाँडामै जान्छ।
ए।
तर बाटो डेन्जर छ त्यो।
अहिले बिग्रियो बर्खामा।
दोलखाले हो यस्तै ठाउँहरू फोकस गर्नु पर्छ। रिसोर्टहरू भयो मान्छे आइहाल्छ।
रोडको बाटो त बोलेरो त यो बाटो गयो, हामी किन
हो त।
हेर्नु त बोलेरो।
Film city.
काम त भयो अलिअलि, तर
होइन, यो अझै राम्रो काम हुन्थ्यो।
होइन, यहाँ भएको जति त राम्रै भएको जस्तो।
अहिलेसम्म सकेको त फाइनलै गऱ्यौँ नि।
अनि यो पछिल्लो पनि टेक त्यहाँ लिन पाएको भए कति राम्रो।
त्यो हाम्रो अड्केकै डान्सदेखि त हो नि।
डान्सले त फेला फेला गरेन।
एउटा एउटा
त्यो टोलीले हामी
खरीढुङ्गा छौँ हामी चाहिँ अहिले
गयो भने अटोमा सकेर अनि काठमाडौँ
खरीढुङ्गा सुटमा।
यिनीहरू
यहाँ पनि कन्फ्युज भयो नि,
सक्दो खानेछु।
बादल आइहाल्ने यहाँ त्यस्तो आउँदैन होला। यहाँ त टेक हानेर हुन्छ कि के गरेर फकाएर हुन्छ कि
गाली
गाली नरेर त होमलेस पनि हुन्छ नि। खाने बेला चाहिँ खोल्नु पर्छ नि त। खाने बेला खोलेर
सक्यो त।
खाने बेला खोलेर होइन, त्यतिर राखौँ न।
रोक्नु यतै राम्रो छ त।
अनि कता कता हुन्छ।
यहाँ कस्तो राम्रो आउँछ यो डिलामा यार, हेर्नु नि त्यहाँ त्यो गोराउ।
ऊ त्यो परको टर्निङको डिलमा होइन?
यार यहाँ त
तिमीलाई हतार भइसक्यो, निकालेर हातमा क्या।
हतार त भइसक्यो खै अब कति हो।
खरीढुङ्गाको सिन यो चाहिँ खरीढुङ्गा हो यो। धेरै म्युजिक भिडियोहरू, फिल्महरू सुट हुन्छन्। चाहिँ हामी पनि म्युजिक भिडियोको लागि आएका छौँ। हामी चाहिँ उता फिल्म सिटीबाट यता फर्केको। यतापट्टि हाम्रो ग्रुपहरू, सुटिङ युनिटका ग्रुपहरू हुनुहुन्छ। ठिक छ, वेदर पनि ठिक छ।
खोज्यो नि, हामी त घ्याङ डाँडा खोज्यो नि माथि।
घ्याङडाँडा त जानु सकिँदैन, घ्याङडाँडाको अहिले पानी हेरेर घ्याङडाँडामा कति छ।
ऊ त्यो त खिचाउनु त त्यस्तो, ऊ त्यो गुम्बा छ नि, त्यो दुईवटा पाखुरा देखिरहेको छ
उयो डाँडामा
त्यो गरेर जुमिङ गर्नु मिल्छ हो, दामी हुन्छ त्यो
कालिन्चोक
है।
जानुपर्छ। गुम्बा छ कि बवाल आउँछ त्यो।
ल भाइ, ब्याग त लिएरै आउनु पर्ने मैले राखेको थिएँ झोलामा
कुन चाहिँ
घ्याङडाँडा पानी पनि
गाडी।
यहीँ त आइसक्यो पानी।
तिमीहरूले नै मलाई सिकाएको छ। हामी बनाउँछौँ त, हामी बनाउँछौँ त।
कालिन्चोक केबुल कारमा, केबुल कार माथिसम्म हामी चाहिँ आज
खै त्यो त भाइ लौरो टेक्दै हिँडौँ यार,
एउटा मलाई त्यो भाइ
कस्तो खुट्टा गलेको यार।
ऊ त ड्रागन ल्यायो भने हामी।
हो उद्देश्य त गुम्बामा होइन गाइज।
हामी चाहिँ यतिखेर भने
कालिन्चोकमा
हेलो नमस्ते, म ऋषि धमला। हामी चाहिँ अहिले नमस्ते, नमस्ते, म ऋषि धमला।
यति बेला
अहिले चाहिँ हामी यहाँनिर कालिम्पोङमा बिहान बिहानै चिसो चिसो मौसमको साथसाथै
कालिन्चोक केबुल कार अगाडि र पछाडि फर्किने र
दिनभरि बट्टा दिनभरि बोकेर जाँदा पनि बेलुका ल्याएर यहाँ।
कालिन्चोक केबुल कार हिँडिरहेछ कि के भइरह,
होइन, बसिरहेछ भाभी। यताबाट खिच्न लाग्यो।
के भइरहेको?
ठुलो आयो।
साथै गयो अहिले भर्खरै मेरो बस्नै लागेको छ।
हाम्रो क्यामेराम्यान कोही आएन है?
क्लियर पनि आएको छैन।
फटाफट मन्दिर जाउँ, खोल्यो खोल्दैन, अब फर्किनु।
कालिन्चोकको बादल, कालिन्चोकमा बादल। ओहो, कालिन्चोक मन्दिर, कालिन्चोक। ल ल ल ल ल,
मेरो पनि खिच्दिनँ यार दाइ, के अनि यस्तो चाहिँ हुन्छ यार।
यो कालिन्चोक मन्दिर, यहाँ हाम्रो रिठे भाइ क्यामेराम्यान। अनि
अहिले तपाईँकोमा अनि फेरि मेरो भ्लगमा फेरि कडै आउँछ नि।
यो भाइले दह्रो मेहनत गरिराखेको छ, एकदम मेहनती केटो हो यो दोलखाको इतिहास पनि नजन्मिएको केटो।
इतिहासमा म जस्तै चाहिँ जन्मेकै थिएनन् भन्नु न।
अनि राम्रो दुःख गरिरहेको छ टिमहरूले। हाम्रो डाइरेक्टर साबु पोल्दा पोल्दै उम्किया मासु जस्तो। यतापट्टि हाम्रो कोरियोग्राफर भाइ हुनुहुन्छ, एकदम ह्यान्डसम। यतापट्टि मोडल हुनुहुन्छ। अनि हाम्रो सर्जक हुनुहुन्छ। दोलखाको माटोलाई यति राम्रोसँग परिचित गराउन खोज्ने कोसिस गर्नुभएको एकदम ह्यान्डसम सर।
अनि म छु भनेर लास्टमा तपाईँलाई देखाउनु पर्यो नि त खोइ।
अनि यतापट्टि क्यामेराम्यान भाइ, यतापट्टि अर्को भाइ हुनुहुन्छ।
अनि हाम्रो भीमसेन सर हुनुहुन्छ खोइ, हाम्रो लाइटम्यान एकदम एकदम
हेलो, लाइटम्यान भाइ एकदम ह्यान्डसम छ।
दुई टुक्रा पार्नु भएछ भन्नु।
म चाहिँ सबैभन्दा यहाँ मध्येको अब के भन्ने यसलाई, जे भन्ने
गोलु मोलु।
होइन, यस्तो छ। कालिन्चोकबाट हामी झर्दैछौँ भाइ।
हामी झऱ्यौँ, उहाँले चाहिँ फेरि लाइट हान्न चाहिँ हान्नुहुन्न, भाँचेर मात्र बस्नुहुन्छ।
म झरेको
खालि
ओह्रालो
लाइट चाहिँ हान्नुहुन्न, खालि भाँच्ने मात्र काम गरिरहनु भएछ उहाँले।
टुक्रा टुक्रा पारेको
टुक्रा टुक्रा पार्ने हो।
अब मलाई केबुल कार चढ्न एकदमै डर लाग्छ, के हुन्छ त्यसको आइडिया?
होइन, टुक्रा पारेपछि त ठाउँ ठाउँ बनाइदिनु सबैतिरबाट मिल्यो नि त, यो एकदम राम्रो हो क्या यो।
अब के हुन्छ भने त्यसको
चाहिँ टुक्रा पार्नु टुक्रा पार्नु
केबुल कार चढ्न लास्टै डर लाग्छ, त्यसको उपाय के छ?
हिँड्दै जानुपर्छ।
डर लाग्यो तपाईँलाई? डर लाग्यो। मेरो त खुट्टै कामेको भिडियो छ उ त्यहाँ है।
थर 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 कामेर है।
खुट्टा के राम्रो
भोलि बिहानै हाल्नुपर्छ कि आज जस्तै।
है।
कुरी बजारमा हामी, कुरी बजारमा।
आज त दिनभर नै सुतेन होला।
किन हो?
किन हामी 2 बजी सुतेको, 4 4:30देखि कराउनु थालिहाल्यो फेरि।
ए यस्तो चिसो खुट्टा नतातेर अनि म 1 बजी सुतेँ।
फाइनल्ली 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 केबुल कारबाट झर्न लाग्यौँ हामी चाहिँ
हामीले 1:30 जस्तो भएको थियो, निन्द्रा नलागेर
9 10 बजेको होइन,
है।
निन्द्रा लागेन नि त। म 10 बजी जान्छु, 11 बजीतिर जान्छु।
10 बजी के हो ग्रेट वाल बनाउनु लाग्यो जस्तो वाल लगाइरहेको।
4 बजी, 4 बजी होइन, मलाई 3 बजीतिर बिउजिसकेको।
यही सिँढीमा होला।
हामी कहाँ छिर्छौँ सर अब? त्रिपुरा। त्रिपुरा छिर्छौँ है। त्रिपुरामा टेक लिनु सर।
डाँडो
माथि डाँडाको
त्यहाँ
मजाको।
खाने त्यही खाने भनेको।
अनि राति त्रिपुराकै लाइटहरू बालेर नि त मिलिरहेछ यहाँ।
त्रिपुराको मान्छे त्यस्तो लाइट यहाँ अरू सबैले बन्द गरिदिएको
होटलै पछि गएर गीत ए बत्ती बाल्न।
4, 4, 5 जस्तो भयो होला, 4, 5 वर्ष भयो होला। फाइनली 5 वर्षपछि आउँदैछु।
दोलखा भीमेश्वर, दोलखा भीमेश्वरमा छौँ अहिले चाहिँ हामी। आइपुग्यौँ दोलखामा। अहिले पछि पछि बनाएछन्।
चुडा बनियो
ए हो,
अस्ति भर्खर ल्याएको साल तराईबाट ल्याएको
गाई जात्रा जात्रा के के लाग्छ नि।
ए
त्यस्तै कुरा के भएको छ अनि
चुडामणि भन्छ क्या त्यसलाई चाहिँ।
त्यो चाहिँ कुन चाहिँ हो त्यो चाहिँ?
पछाडि छ, त्यो पछाडि।
ए उ त्यो अर्को। ए त्यो भाँच्यो भने त्यो हालिहाल्यो भनेर ल्याएको।
त्यो
ओके ओके ओके।
अनुहार त रोएर आएको जस्तो सुनेको मैले। ऊ सरले लिनुभएछ अघि नै कल गरेर यहाँ रेडी बनाएर आएको।
आज चाहिँ हामी यो जिरीमा छौँ।
Oh my God! राम्रो छ त है।
सेतो फुलहरू, फुल घाँस। ल जिरी घुम्न आइयो जिरी होइन। ल बहिनी, हो जिरी कस्तो छ?
एकदम बबाल छ।
बहिनीको नाम के हो?
अञ्जना।
अञ्जना के?
तामाङ।
कस्तो छ जिरी? यो के के हो खास यसको यहाँको?
हाम्रो अर्ग्यानिक जिरी भन्छ होइन?
जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरी
भन्छ।
हो, यो ग्रिन छ नि त।
यो त ग्रिन त ग्रिनै रहेछ होइन? ए यहाँ हेलिकप्टर पस्ने चाहिँ कहाँ हो यहाँ?
बेस्ट प्लेस। हेलिकप्टर अहिले छैन नि त।
माथि। अहिले चाहिँ आउँदैन के अरे होइन? अच्छा अच्छा अच्छा।
ए नानी हो, एकछिन पख त, यो जिरीकोलाई पछिल्लो लटमा ल, पहिला यो चरीकोटको टोली पठाउन ल। लिन आउँछ गाडी त।
ल है त बहिनीहरूलाई bye bye, I love you Jiri.
जिरीको पछि जाउँ न ल, बस।
त्यो बहिनीहरूलाई झार्नु रे क्या अहिले? ओ गुरु, अहिले झार्नु रे, आऊ रे भन्नु। यो फाइनल्ली हामी सैलुङमा आइपुग्यौँ। ठ्याक्कै सैलुङ। अब चाहिँ हामी ग्रेट वाल चढ्दैछौँ सैलुङको। एकदमै हामी 10-15 15जना जति छौँ सुटको लागि। हाम्रो दोलखा कालिन्चोक डाँफे मुनालको यो लास्ट लोकेसन पनि हो। आहा।
त्यतिखेर चढ्नु भइरहेछ। घोडा भयो नि त लगिदिन्थ्यो होइन।
ल हामी चाहिँ ग्रेट वाल चढ्न लाग्यौँ। तर गाडी त यहाँसम्म आउने पो रहेछ होइन? हो।
छ यो राखिदिनु नि कस्तो मजाले रहेछ राति पहिला धुवा मात्रै बस्छ।
सैलुङको थुमगाउँ त्यहाँ हामी हिँड्दैछौँ है।
तपाईँ अहिले सैलुङ गाउँपालिका दोलखाको सैलुङ यो महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो पहाडमा हुनुहुन्छ र यहाँनिर एउटा भीमसेनको तरबार छ हाम्रो। यहाँनिर तपाईँ ढुङ्गामा तरबारको आकृति देख्न सक्नुहुन्छ। यो तरबारको काट्ने भाग हो भने यो चाहिँ यसरी यसको जो काट्दाखेरि पहिले पहिले रगतहरू यता बग्ने र यो चाहिँ समाउने भाग हो। र यसलाई चाहिँ भीमसेन पाण्डवहरू चाहिँ दोलखामा गुप्तवास बसेको बेलामा भीमसेनले आफ्नो तरबारलाई यहाँ ल्याएर राखेको भन्ने विश्वास चाहिँ यहाँ छ। हेर्नुहोस् है।
हजुर।
यस्तै यहाँ तपाईँको पृथ्वीको नाइटो यहाँ माथि भेट्न सक्नुहुन्छ।
हजुर।
केही समयपछि हामी त्यहाँ पनि पुग्दैछौँ। यो महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो करिब 3200 मिटर अग्लो पहाडमा हामी यहाँ अहिले चाहिँ हिँडिरहेका छौँ। सैलुङ, जसको नाम सैलुङ भनेको चाहिँ 100वटा थुम्का, 100वटा थुम्काहरूको एउटा पहाड।
हजुर।
यहाँ तपाईँ मनोरम दृश्य देख्न सक्नुहुन्छ।
ओके, हस्, thank you. तर कुहिरो आइराख्दैन है, कुहिरो आइराख्दैन। हेलो गाइस, हामी चाहिँ सैलुङमा छौँ। यतिखेर सैलुङ दोलखा जिल्लाको एकदम घुम्ने ठाउँ, घुम्ने स्थलमा लगभग नम्बर 1 जस्तोमै पर्छ यो। 100वटा, 108वटा थुम्का, 100 थुम्का भनिन्छ यसलाई। अनि यो चाहिँ अहिले पछिल्लो समय बनाएको भ्यू टावर हो, हेर्नु होला हो। अच्छा, यो चाहिँ थुम्का।
यो चाहिँ डाँडो यता देखाउनु। हाम्रो
सुटिङ ग्रुप यता छन्, यता हिँड्दै मासतिर। हाम्रो क्यामेराम्यान भाइ,
हाम्रो मोडलजी, हाम्रो लाइट अम्ब्रेला म्यानेजर र लाइट म्यानेजर, हाम्रो ड्रोन म्यानेजर हिँड्दै हुनुहुन्छ पछि पछि होइन। यस्तै हो गाइज। ल ल ल, यति भन्दै
यस्तै छ। हजुरहरू पनि आउनु होला। स्वर्ग जस्तो सैलुङ यत्तिकै भने होइन रहेछ। स्वर्गै स्वर्ग, जता गयो उतै स्वर्ग, जता गयो उतै हरियाली। ओ my God, ओ ओ ओ, ल हेर्नुहोस् कस्तो आकाश खुलेको, त्यो बवाल होइन। हाम्रो सैलुङ यस्तो छ। बाकस बोकेर हिँडेको छ भाइ।
ड्रोन हान्न चाहिँ यहाँ पनि हुन्छ कि राम्रै हुन्छ है।
हुन्छ त, यहाँ गहिरामा हाने पनि।
खाली बस्नु डाँडा भन्दा त त्यसमा ए बरु अलिक
स्वर्ग झैँ देखिने सैलुङको 100 थुम्का। माथि भ्यू टावर पनि हेर्न सक्नुहुन्छ बिहानको।
सैलुङ गाउँपालिका करिब करिब 80% सैलुङ गाउँपालिका